सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, आजको विषयवस्तु तपाईले बाहिर थम्बनेलमा देखिसक्नु भएको छ। आजको विषयवस्तु मलेसियाका लाहुरेहरूले अब बिहे मात्रै होइनन्, जमिन मात्रै होइनन्, घर मात्रै होइनन्, अब गाडी समेत किन्न सक्ने भएका छन्। साथीहरु, लगातार तपाईको 7 वर्षसम्म घसेको खसे खस्यो खसे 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 जुन रिङ्गेट थियो मलेसिया रिङ्गेटको, अहिले अचानक तपाईको वात्तै बढेर 31, 50, 32 सम्म रेमिटेन्सरले दिइराखेको अवस्था छ। साथीहरु, योभन्दा ठुलो खुसीको खबर के पनि छैन। साथीहरु, अब जति पनि मलेसियामा नेपालीहरू बसिराख्नु भएको छ उहाँहरूले यो समयमा सही तरिकाले पैसालाई सदुपयोग गरेर यदि नेपालमा पैसा पठाउने हो राम्रोसँग बुझेर सबै कुरा गरेर बचाएर कम खाएर कम लाएर भने अबको 2-4 वर्षमै मलेसियन लाहुरेहरूले नेपालमा जमिन, घर, जसको बिहे भएको छैन बिहे सब गर्न सक्नेछन्। र अब तपाई चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला साथीहरू। र अब यो भिडियोमा विशेष गरेर मलेसियन रिङ्गेटको अवस्था के छ, मलेसिया नेपालीहरूको अवस्था के छ र तपाईहरुले चाहिँ मलेसिया कहिले आउन पाउनुहुन्छ सब जानकारी दिँदैछु साथीहरू। र मलेसिया किन आउने किन नआउने त्यो पनि आज भन्दैछु। सबैभन्दा पहिले साथीहरू, झन्डै झन्डै मलेसियामा काम गर्ने हरेक नेपालीहरूमा खुसी छाएको छ र म पनि एकदम खुसी छु, ह्याप्पी छु साथीहरू। किनभने 7 वर्षदेखि त उधो लागेको तल खसिराखेको मलेसिया रिङ्गेट वात्तै बढेर 32 रिङ्गेट जति पुगेको छ साथीहरू। नेपाली 1 रुपियाँ बराबर 32 रिङ्गेट। आम्मामामा, योभन्दा ठुलो खुसीको खबर के हुन्छ साथीहरू? हेर्नुहोस् त, अब त मलेसियामा 8 घन्टा मात्रै ड्युटी गरेर 1500 मात्रै कमायो भने पनि नेपाली 45,000 भन्दा माथि कमाए। अब नि अरू खाडी मुलुक किन जानु, दुबई, कतार, साउदी किन जाने, मलेसिया नै आउनु परेन? पर्यो नि त। किनभने 8 घन्टाकै तपाईँको 50,000 छ। अब दुबई कतार जाने हो भनेपछि तपाईँको 10 घन्टा ड्युटी हुन्छ होइन, 10 घन्टा ड्युटी भएपछि खाना उस्ता उस्तै आउने भनेको त्यही 1000-1200 भने उताको रेट कति छ 35-36 छ, यहाँको रेट कति छ 32 छ भनेपछि त यहाँको बेसिक नै बढी छ। अब यहाँ झन् 1800 बेसिक हुने कुराहरू पनि सुनिरहेको छौँ। यदि त्यसो हो भने त आम्मामामा, अनि मलेसियाका लाहुरेहरूमा खुसी छाएन त, तपाईँमा खुसी छाएन त? अब मलेसिया आउँदाखेरि धेरै लगानी लाग्छ, लगानी त लाग्छ त, जुन ठाउँमा धेरै कमाइ हुन्छ त्यो ठाउँमा लगानी लागिहाल्छ त यार। त्यही त हो साथीहरू वास्तविकता है, हो कि होइन? यसो भन्दै गर्दाखेरि वाती गरेर मलेसिया आउनुहोस् भन्नु पनि खोजे होइन। कम्पनी बुझेर, कम्पनी कस्तो छ, भरपर्दो छ कि छैन, त्यहाँ ओटी चलिरहेको छ कि छैन, कति दिइरहेको छ कि सबै कुराहरू बुझेर चाहिँ आउनुभयो भने मलेसियामा तपाईँले आएको 2-3 लाख रुपियाँ लगानी लगाएर आयो भने पनि 4 वर्षमा त्यो ऋण सिन तिरेर तपाईँले चाहिँ एउटा घरेडी किन्न सक्नुहुन्छ, बिहे छैन भने बिहे खर्च बनाउन सक्नुहुन्छ। त्योभन्दा अरू के चाहियो साथीहरू? हेर्नुहोस् त, खुसीको खबर होइन त, रिङ्गेटको रेट वात्तै बढेको छ साथीहरू। अब हामी मलेसियामा काम गरेर बसेका नेपालीहरूलाई चाहिँ हामीलाई चाहिँ जमिन किन्न, घर किन्न, बिहे गर्न, गाडी किन्न कसैले रोक्न सक्दैन। तर 4 वर्ष राम्रोसँग 5-7 वर्ष दुःख गऱ्यो भने यो मलेसियामा राम्रोसँग रक्सी नखाएर केटीको पछि नलागेर है आफ्नो फाल्तु खर्च नगरेर यदि पैसा बचाउने हो भने आम्मामा, योभन्दा ठुलो र योभन्दा खुसीको खबर केही पनि हुन सक्दैन साथीहरू। लगातार 7 वर्षदेखि तल खसेको यहाँको रिङ्गेट अहिले वात्त बढेको छ। हो, कतिपय साथीहरूले यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ होला, ए नेपालको चाहिँ अर्थतन्त्र तल धसेको हो त्यही भएर यहाँको रिङ्गेट बढेको हो, नेपालको पैसाको भाउ छैन होला। हो, के गर्ने त अब? अब हाम्रो देशको परिस्थिति नै त्यस्तै छ। अब यहाँको देशको बढिरहेको छ भने यहाँको पैसा एकदम तपाईँको रिङ्गेट अहिले बलियो भएर गइरहेको छ भने जे जस्तो भए पनि हाम्रा लागि जो नेपालमा महँगाइ थियो त्यो महँगाइ सँगसँगै यहाँको जो पैसाको रेट बढेको छ त्यो हाम्रो लागि खुसीको कुरा हो। र हामीले चाहिँ तपाईँको थोरै पैसा कमाएर होइन रेट नपाउँदाखेरि त्यसमा पनि हामीलाई गाह्रो भइरहेको थियो। अब अहिले त मैले 1500 पनि यदि घर हाल्नु पाउनुभयो भने 50,000 त भयो त लगभग, 1500-1600 हालिदियो भने योभन्दा ठुलो खुसीको कुरा के हुनसक्छ? यहाँ नेपालीहरू 30,000 बचाएर बचिरहेको थियो बिचरा, अहिले वात गरेर रिङ्गेटले बडा खुसी ल्याइदिएको छ, एकदम खुसी लागेको छ साथीहरू। तपाईँलाई कस्तो लागेको छ होइन? र अब अर्को कुरा भनेको साथी के हो, धेरै साथीहरूले भन्नुहुन्छ ए मलेसिया नआउनुहोस्, मलेसिया नआउनुहोस्, मैले नै भनेको छु। तर मैले यसरी भनेको होइन कि तपाईँहरू मलेसिया नै नआउनुहोस् भने होइन। मलेसिया सबै यो खाडी मुलुकहरूभन्दा यो राम्रो देश हो, यहाँको हावापानी, रेट, पैसा सबै कुराहरू ठिक छ, तर कम्पनीहरू सबै भरपर्दो छन् भन्ने होइन नि त। हो, भरपर्दो कम्पनीहरूमा बुझेर लगानी लगाएर आउनुभयो भने तपाईँको बेस्ट हुन्छ। अब मलेसिया भने चाहिँ आँखा बुझेर आयो भने त भएन। त्यसकारण पनि तपाईँले चाहिँ मसँग जोडिनुहोस् र कुन कम्पनीमा आउँदै हुनुहुन्छ, अहिले खुलेको छैन, मलेसिया खुलेको छैन, कसैले तपाईँले चाहिँ खुलिरहेछ खुलिरहेछ भन्छ त्यो गलत हो। अहिले केही पनि खुलेको छैन, बिस्तारै खुल्छ, अझै 2-4 महिना लाग्ने जस्तो छ। मलेसियाको सबै यहाँ वातावरण ठिक भइरहेको छ। यदि जुन दिन खुल्छ त्यो दिन हामी भिडियो ल्याएर मलेसियामा धेरै नेपालीहरू हुनुहुन्छ, जस्तो म छु युट्युबर, अर्को अन्य पनि छन्, हामी तपाईँलाई जानकारी दिन्छौँ हरेक कम्पनीको बारेमा। तपाईँले कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा सबै जानकारी दिउँला, अनि मजाले आउनु होला भरपर्दो कम्पनीको बारेमा।
भने किन टेन्सन गर्यो? कसैको कुरा नसुन्नुहोस् साथीहरू, सत्य र सही कुरालाई सुन्नुहोस्। अब यो भिडियोमा पनि धेरै गाली गर्नेहरू भेटिन्छन्, किनकि सबैले मेरो कुरालाई मन पराउँछ भन्ने होइन। कतिपय मान्छेहरू मलेसियामा पनि दुःख पाएर बसिरहेको छन्, उहाँलाई चाहिँ यो भिडियो मन पनि पर्दैन। तर साथीहरू के हो भने वास्तविक मलेसियामा राम्रोसँग कमाउने र राम्रोसँग राम्रो कम्पनीमा आउने मान्छेहरूले तपाईँको चाहिँ करोडपति बनिसकेका छन् र अब बन्छन् पनि। अब झन् यो बन्ने मौका हो। हेर्नुहोस् त, 1 रुपियाँ बराबर 32 रुपियाँ नेपाली भनेको थोरै हो त। ल 31.5 भनौँ न, तर पैसा तपाईँ कहिले पठाउने त? घर 7 तारिक स्यालेरी आयो, 1 तारिक स्यालेरी आयो, नपठाउनुहोस्। तपाईँ पठाउनुहोस् 20 तारिक 21 तारिक, जसो यो समय ठ्याक्कै तपाईँ पैसा पठाउने समय हो। यो बेला रेट झ्याम्मै बढेको हुन्छ। 10-15 दिन बरु कसैसँग ऋणी गरेर पनि नेपालमा चाहिँ काम चलाउनुहोस्। 10 दिन पछाडि चाहिँ तपाईँ पैसा हाल्नुहोस्, तपाईँ रेट राम्रो हुन्छ। तर पैसा आउने बेला 6 तारिक 7 तारिक 10 तारिकसम्म त स्यालेरी एकदम तपाईँको यहाँ ब्याङ्कलेहरू पनि रेट दिँदैन त्यति राम्रो। त्यो भएको हुनाले हरेक कुराहरूमा माइन्ड लगाउनुहोस्, युज फर माइन्ड गर्नुहोस् क्या, कुन बेला आफूले कसरी चल्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू। त्यसकारण साथीहरू चाहिँ त्यही हो कुरो कहानीहरू। अब यस्तो हो साथीहरू, मलेसियाको पनि तपाईँको चाहिँ कस्तो छ भने मलेसियामा नआउनुहोस् नआउनुहोस् भन्नुको कारण हो, मैले अघि नै भनिसकेँ, मलेसियामा भरपर्दो कम्पनीहरू बुझेर आयो भनेपछि बेस्ट छ। तर अब मलेसिया भन्ने बित्तिकै सानो कम्पनीहरू दुई चारजना मान्छेहरू राख्ने कम्पनीहरूमा आयो भने तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ त्यति भ्यालु दिँदैन। त्यसकारण तपाईँले चाहिँ बुझेर आउनुहोस् र एकदमै तपाईँ राम्रोसँग बुझेर आउनुभयो र हामीसँग सम्पर्क गर्नुभयो भने अहिले त फेसबुकको लिङ्क पनि मैले यहाँ राखिदिएको छु तल, त्यसमा पनि जोडिनु होला होइन, अनि मेसेज गर्नु होला, त्यो मेसेजहरूमा म रिप्लाई गर्छु तपाईँहरूलाई चाहिँ होइन। मसँग जोडिनु होला, भिडियोमा लाइक कमेन्ट गर्नुहोस्, अनि पो सबै कुराहरू हुन्छ, तपाईँलाई साथ र सपोर्ट मिल्छ होइन। सबै कुरा नसुन्नुहोस्। यहाँ म यार 9 वर्षदेखि बसिरहेको छु मलेसिया, नराम्रो हुन्थ्यो भने म किन बसेको? राम्रो छ। यो जति पनि छन् यो हाम्रो नेपालीहरू बस्ने बिल्डिङहरू, यो ठुल्ठुला बिल्डिङहरू हेर्नुहोस्, नेपालीहरूले बनाएको पनि हो। ऊ त्यहाँ हेर कस्तो देखिन्छ होइन। भने यति राम्रो डेभलप भएको देशमा चाहिँ बुझेर आयो भने त बेस्ट हुन्छ साथीहरू। हरेक कुराहरू हेर्नुहोस् त। अब यहाँनिर मलेसियामा किन आउने त? मलेसियामा आउनुका मुख्य कारण भनेको के हो साथीहरू? सबैभन्दा तपाईँको चाहिँ खाडी मुलुकमा 8 घन्टाको 1500 बेसिक दिने देश भनेको मलेसिया हो। अरू देशले दिँदैन बेसिक यति, दुबईले, कतारले, साउदी अरबले, अरूहरूले दिँदैन यति बेसिक चाहिँ। तर मलेसियामा के छ, 8 घन्टाको 1500 बेसिक दिन्छ र तपाईँको चाहिँ प्लस त्यसमा ओटी दिन्छ 4 घन्टा। दिँदाखेरि के हुन्छ, तपाईँको चाहिँ फाल्तु कमाइ हुन्छ। ओटीको भनेको 1 घन्टा काम गर्यो भने 1.5 घन्टाको पे गर्छ कम्पनीहरूले। भनेपछि तपाईँको के हुने भयो, ओटी चलिदियो महिनामा केही नभने जसो महिनामा तपाईँको चाहिँ 30 दिनमा चाहिँ 30 घन्टा मात्रै ओटी चल्यो भने पनि तपाईँको झन्डै चाहिँ 300 प्लस आउँछ होइन। त्यो हुँदाखेरि कति भयो तपाईँको 15 3 1800 भयो। ल 350 400 खानामै गयो भने पनि तपाईँले 1300-1400 बचाउनु यदि घर हान्नुभयो भने कमाइ कतै नभए पनि के, अनि तपाईँको चाहिँ 40-50 हजार, 40 हजारभन्दा माथि हुन्छ। भने तपाईँको चाहिँ यदि 12 घन्टा ड्युटी चलेर 26 दिन 30 दिनै ड्युटी गर्नु पाउनुभयो भने त कम्पनी लाइनमा तपाईँको चाहिँ नसोचेको पैसा हुन्छ, 70-80 हजार कमाइ हुन्छ मलेसियामा। र कम्पनी राम्रो पर्नु पऱ्यो साथीहरू। यहाँ कमाइरहेको छ नि त, हामीले नै कमाइरहेको छौँ यार, हामीले नै कमाइरहेको छौँ, यस्तो हो। त्यसकारण तपाईँ मसँग जोडिनुहोस् र हरेक कुराहरूमा चाहिँ तपाईँ के हो भनेपछि सकारात्मक हिसाबले हेर्नुहोस्। यो कसले नराम्रो भने कसले राम्रो होइन साथीहरू। यहाँ हामी जस्ता त यहाँ 4-5 लाख 6 लाख नेपालीहरू छन् भने मलेसियामा नराम्रो भएपछि उनीहरू किन बसिरहेको छन् यहाँ? सबैलाई नराम्रो छ भन्ने हो। कतिको मान्छेहरूको व्यवहारले गर्दाखेरि पनि नराम्रो भइरहेको हुन्छ, कतिको तपाईँको चाहिँ एउटा भन्छ नि कम्पनी नराम्रो हुँदाखेरि त्यो नराम्रो भइरहेको हुन्छ। बुझेर आयो भने त बेस्ट छ मलेसिया। म त 9 वर्ष भइसक्यो साथीहरू, मसँग त 12 वर्षसम्म यहीँ बसेका नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू अस्ति यहाँ एउटा कहानी कस्तो भइरहेको छ साथीहरू, एउटा अचम्मको कहानी। 10 वर्ष एउटा कम्पनीमा चाहिँ 4जना नेपालीहरूले काम गर्नुभएको रहेछ, त्यो पनि मेरै कम्पनी है फेरि। उहाँहरू चाहिँ अब कम्पनी ठुलो छ होइन, चिना परिचय चाहिँ त्यति हुँदैन हाम्रो, किनकि कम्पनी तपाईँको चाहिँ यति लामो छ कि अब के भन्नु, त्यहाँ यो यहाँदेखि चाहिँ पल्लो साइडमा मैले चिन्ने कुरा हुँदैन मान्छेहरूलाई, कति हुन्छ कति हुन्छ। 10 वर्षपछि कम्पनीले उहाँलाई नराख्ने भयो, नराख्ने भइसकेपछि रोइरहेको, धरधर रोइरहेछ। किन रोको भन्दाखेरि भाइ यार घर जानुपर्ने भयो, त्यही भयो। अब घर जाँदाखेरि रुनुपर्छ त खुसी हो दुखी हो भने दुखी भइरहेछ, किनभने यति राम्रो कम्पनी संसारमा कुनै पनि देशमा गएर पाइँदैन, त्यही भएर यार अब कसरी के गर्ने होला, हामी त अझै बस्ने मन थियो, बाध्यता पऱ्यो, घर जानै पऱ्यो, कम्पनीले पठाइसक्यो भने यस्तो पनि छन् कम्पनीहरू। त्यसकारण बुझेर आउनुभयो भने राम्रो कम्पनीमा तपाईँलाई चाहिँ घर जाने मनै लाग्दैन, यहीँ बस्ने मन लाग्छ, राम्रो पैसा आउँछ, राम्रो आम्दानी हुन्छ, हरेक कुराहरू हुन्छ। त्यसकारण कसैको कुरा नसुनेर सही कुरा के हो त्यो कुराहरूलाई चाहिँ बुझ्नुहोस् होइन। अब तपाईँहरू त्यही भन्न चाहन्छु मैले त एकदम। अहिले मलेसियामा पछिल्लो समय साथीहरू ऱ्याट ऱ्याट गरेर रेट बढिरहेको छ, झ्याम के झ्याम नेपालीहरूले पैसा कमाउनेले दह्रो कमाइरहेको छ। अब मलेसियामा आएर दारू खाने, रन्डीबाजी गर्ने, अन्य अन्य गर्ने भनेको तपाईँको कुरा हो। तर यहाँ आएर राम्रोसँग पैसा कमाउनु भयो भने मैले भनिसकेँ अहिले सामान्य नेपालीले पनि मलेसियामा भनेको 50,000 भन्दा माथि कमाउँछ। जसरी पनि जसको पनि यार 1800, 2000, 2500 त सेलेरी आइहाल्छ नि अहिलेको अवस्थामा मलेसियामा। कसले भन्छ 1200-1300 आउँछ भनेर, यो हावा हो साथीहरू। जसको पनि स्यालेरी 1800 भन्दा माथि आउँछ मलेसियामा, ड्युटी नै नभए पनि रुममा सुतेपछि 1500 आउँछ यार।
कम्पनीहरूले दिन्छ रे। अनि कमाइ छैन रे, कमाइ छ मलेसियामा, कमाइ दह्रो छ साथीहरू, नभएको होइन, तर लगानी चाहिँ अलिकति बढी लिन्छ नेपालहरूमा, त्यसलाई चाहिँ नदिनु होला तपाईँ होइन। 2-2.5 लाख रुपियाँसम्म नो प्रब्लम, त्यति लागि पनि हाल्छ, दलालले लिइहाल्छ, हामी पनि त्यसरी नै तिरेर आएको हो। तर कम्पनीको बारेमा राम्रोसँग बुझेर आउनु होला। र अर्को कुरा तपाईँ यो सेक्युरिटी लाइनतिर चाहिँ बुझेर मात्रै आउनु होला। अरू क्षेत्रमा जसरी आए पनि तपाईँले चाहिँ होइन यो सेक्युरिटीमा चाहिँ बुझ्नु नै होला, यसमा अलिकति बिहान नै हुन्छ होइन। अरू क्षेत्रमा त ठिकै छ जस्तो मलाई लाग्छ, प्रायः साथीहरूसँग ठिकै छ ठिकै छ पनि भन्नुहुन्छ भने सायद नराम्रो भएको उनीहरू के ठिकै ठिकै छ भने होला उहाँहरूले होइन। त्यो भएको हुनाले म त त्यही भन्छु साथीहरू, हेर्नुहोस् है, अरू देश जानुभन्दा मलेसियामा राम्रो पनि छ, राम्रो कम्पनीमा आउन सक्यो भने हो है मैले। फेरि अब तपाईँले वाती मलेसिया खुल्यो, मलेसिया जानु पऱ्यो, कमाइ छ भनेर आँखा बुझेर नआउनु, सबै ठाउँमा छैन। फेरि कम्पनीहरूको राम्रो जब खुल्छ नि तब तपाईँलाई चाहिँ मैले त्यसको जानकारी दिन्छु पुरै होइन। त्यो जानकारी पाएर तपाईँ त्यसमा चाहिँ आउनुभयो भने तपाईँलाई बेस्ट हुन्छ, त्यसका लागि तपाईँले मसँग जोडिनु पर्ने हुन्छ। र अब आजको भिडियोमा यति नै। अर्को भिडियो तपाईँलाई के सम्बन्धी चाहिएको छ त्यो पुरा जानकारी यहाँ तल कमेन्ट लेख्नु होला। र यो भिडियोमा 1000 लाइक आयो भने तपाईँलाई चाहिँ मैले एउटा नयाँ कुरा लिएर आउँदैछु। जय देश, जय नेपाल, बाई बाई।